शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्।
नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ नेपाली स्टकको आजको यो अर्को फ्रेस एपिसोडमा। आजको भिडियो मार्फत म तपाईहरूलाई कुनै पनि लगानीकर्ता शेयर बजारमा सफल हुनको लागि के के नियमहरूको पालना गर्नुपर्दछ त, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। धेरै मानिसहरू यो कारणले शेयर बजारमा प्रवेश गर्छन् कि उनीहरूले 2 महिनामै, 4 महिनामै आफ्नो पैसा डबल बनाउन सकौँ। यो सोच लिएर कुनै पनि मान्छे शेयर बजारमा प्रवेश गर्छ भने उसले कहिल्यै पनि शेयर बजारबाट पैसा कमाउन सक्दैन। शेयर बजारबाट पैसा कमाउन त्यति सजिलो छैन। बिना कम्पनीको एनालाइज गरी अरूले भनेको भरमा कुनै पनि स्टक्स किन्ने काम गर्नुहुन्छ भने तपाईले मार्केटबाट पैसा कमाउने होइन, गुमाउने काम गर्दै हुनुहुन्छ। शेयर बजारबाट पैसा कमाउन तपाईलाई प्रोपर नलेज चाहिन्छ र लामो समय यसको एक्सपिरियन्स पछि मात्र तपाईले मार्केटबाट अधिकतम लाभ लिन सक्नुहुन्छ। आफै विचार गर्नुहोस्, शेयर बजारबाट पैसा कमाउन त्यति सजिलो हुन्थ्यो भने मानिसले 8 घण्टा 10 घण्टाको जागिर किन खान्थे? त्यो जागिर छाडेर उनीहरू सबै शेयर बजारमा प्रवेश गर्थे र महिनाको लाखौं कमाउँथे। त्यसैले शेयर बजारबाट सजिलै पैसा कमाउन सकिन्छ भन्ने सोच सबैभन्दा पहिला हटाउनुहोस्। थोरथोरै पैसा लामो समयसम्म हजुरले कमाउँदै जानुभयो भने कम्पाउन्डिङ इफेक्टबाट तपाईको इन्कम निकै धेरै हुन्छ। त्यसैले लङ टर्म इन्भेस्टमेन्टमा ध्यान दिएर लगानी गर्नुभयो भने तपाईलाई अवश्य पनि फाइदा हुन्छ। आज म तपाईलाई 5वटा यस्तो पावरफुल टिप्स दिन गइरहेको छु जुन तपाईले फलो गर्नु भएमा तपाईलाई अवश्य पनि फाइदा हुनेछ। त्यसैले भिडियो पुरा हेर्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्। भिडियो कस्तो लाग्छ मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटो छिटो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिएर म तपाईको लागि आउने नै छु। सबैभन्दा पहिलो टिप्स भनेको लोन लिएर कहिल्यै पनि शेयर बजारमा लगानी नगर्नुहोस्। यदि कुनै कारणवश तपाईले किनेको त्यो स्टक्सको मूल्य घट्यो भने तपाईको आर्थिक अवस्थामा निकै ठुलो झट्का लाग्छ। त्यसैले लोन लिएर कहिल्यै पनि शेयर बजारमा लगानी नगर्नुहोस्। शेयर बजारमा त तपाईको त्यस्तो पैसा लगानी गर्ने हो जुन पैसा कुनै कारणवश डुब्यो भने पनि तपाईको लाइफमा कुनै असर नपरोस्, तपाईको दैनिक जीवनमा कुनै पनि असर नपरोस्। त्यसैले सकेसम्म आफ्नै पैसा लगानी गर्नुहोस् र कहिल्यै पनि लोन लिएर इन्भेस्ट गर्ने काम नगर्नुहोस्। दोस्रो टिप्स भनेको तपाईले आफ्नो लगानीलाई विविधीकरण गरेर लगानी गर्नुहोस्। Diversify your investment. एउटै कम्पनीमा तपाईले आफ्नो सम्पूर्ण पैसा लगानी गर्नुभयो भने त्यो निकै रिस्की हुन्छ। त्यसैले विभिन्न सेक्टरको विभिन्न कम्पनीमा लगानी गर्नुहोला र एउटै सेक्टरमा पनि लगानी नगर्नुहोस्। सबै पैसा ब्याङ्किङ सेक्टरमै मात्र लगानी गर्नुभयो भने पनि कुनै कारणवश कहिलेकाहीँ ब्याङ्किङ सेक्टर 2-3 वर्षसम्म बिलो पर्फर्मेन्स गर्छ। त्यसैले banking, insurance, hydro power, manufacture आदि इत्यादि सम्पूर्ण क्षेत्रमा लगानी गर्नुहोस्। यो सिद्धान्त पनि अवश्य फलो गर्नुहोस्, डाइभर्सिफाई your investment. तेस्रो सिद्धान्त वा तेस्रो टिप्स भनेको इन्भेस्ट गर्नु अघि प्रोपर रिसर्च गर्नुहोस्। बिना रिसर्च कुनै पनि कम्पनीमा आफ्नो पैसा लगानी नगर्नुहोस्। कम्पनीको एनुअल रिपोर्ट पढ्नुहोस्, balance sheet, profit and loss statement, cash flow statement आदि अवश्य पढ्नुहोस्। विगत 5 वर्षमा कम्पनीले कस्तो पर्फर्मेन्स गरेको छ, के लगानीकर्ताहरूलाई उसले लगातार डिभिडेन्ड दिएको छ कि छैन, यो पनि अवश्य विचार गर्नुहोस्। कुनै पनि कम्पनीको एनालाइज गर्दाखेरि विगत 5 वर्षको एनालाइज गर्नुहोला, जसले गर्दाखेरि तपाईलाई उक्त कम्पनीले भोलिको दिनमा कस्तो रिजल्ट दिन्छ त्यसको बारेमा गेस गर्न सजिलो हुन्छ। त्यसैले कम्पनीको एनालाइजमा सबैभन्दा बढी फोकस गर्नुहोस्। आफ्नो पुरै ज्यान लगाइदिनुहोस् कम्पनीको रिसर्च गर्नमा, जसले गर्दाखेरि भोलिको दिनमा तपाईलाई कुनै पनि टेन्सन नहोस्। अर्को टिप्स भनेको कहिल्यै पनि अरूले भनेको भरमा कम्पनीमा लगानी गर्ने काम नगर्नुहोस्। त्यो तपाईँको पैसा हो। तपाईँको पैसाको चिन्ता तपाईँलाई भन्दा बढी अरू कसैलाई हुँदैन। त्यसैले आफ्नो पैसा लगानी गर्दाखेरि आफूले नै एनालाइज गर्नुहोस्। साथीले भन्यो, अङ्कलले भन्नुभयो, कुनै स्टक ब्रोकरले भन्यो भनेर कुनै पनि कम्पनीमा आँखा चिम्लेर लगानी काम कहिल्यै पनि नगर्नुहोस्। यदि यस्तो गर्नुहुन्छ भने तपाईँको पैसा 100% डुब्छ, म ग्यारेन्टी दिन्छु। अर्को फिफ्थ नम्बरको टिप्स भनेको कुनै पनि कम्पनीको मूल्यको आधारमा उक्त कम्पनी राम्रो र नराम्रो भन्ने हुँदैन। अचम्म लाग्यो? यदि तपाईँले कुनै पनि स्टक्स 300मा किन्नुभएको थियो र त्यो कुनै कारणवश 350मा ट्रेड भयो भने त्यो स्टक्स राम्रो र त्यो अचानक 250मा झऱ्यो भने त्यो स्टक्स नराम्रो भन्ने हुँदैन। कतिपय अवस्थामा होहल्लाको कारणले कुनै पनि स्टकको मूल्य अचानक बढ्ने र घट्ने हुन्छ र कहिलेकाहीँ सरकारले गरेको विभिन्न निर्णय, नयाँ नयाँ पोलिसीहरूले पनि शेयर बजारमा प्रभाव पार्छ। त्यसैले अलिकति मूल्य बढ्यो भन्दैमा उक्त कम्पनी राम्रो र अलिकति मूल्य घट्यो भन्दैमा उक्त कम्पनी नराम्रो भन्ने हुँदैन। त्यसैले उक्त कम्पनीमा तपाईँको विश्वास छ भने यदि 50 रुपियाँ उक्त कम्पनीको मूल्य घट्यो भने पनि तपाईँ चिन्ता नलिनुहोस्, लङ टर्ममा त्यसले राम्रो पर्फर्मेन्स दिन्छ। त्यसैले मूल्यको आधारमा कुनै पनि कम्पनी राम्रो र नराम्रो हुँदैन। यो कुरा आजै दिमागबाट हटाइदिनुहोस्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मलाई तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। यो पार्ट 1 भिडियो हो। म यस्तो अझै दुईटा पार्ट लिएर आउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस् र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्। धन्यवाद।